साथीहरू कुद्नुपर्छ, बिहान उठ्नुपर्छ। Morning up morning.
I am feel happy.
गर्मी भइरहेछ कि?
Feeling exciting. Feeling गर्मी।
यत्रो जाडो।
के हो यो?
क्यामेरा छ हो, के छ? जाडो लागिरहेछ?
वाह।
लाइक गर, सब्सक्राइब गर।
यस्तो छ। ओहो, पानी परेर शीत परेर जुत्ता मेरो कता छ हौ साथीहरू? छैन त मोजा। यस्तो छ बाहिर मौसम, अँध्यारै छ। पानी तात्तिँदैछ मेरो। अब जुत्ता सुत्ता लगाएर हिँड्नुपर्ने हुन्छ आज। धेरै दिनपछि मर्निङ वाकको जोस लाउनु। अब चाहिँ निस्किनुपर्ने हुन्छ। ट्याक्क बत्ती ट्याक्क लगाइदिनुपर्छ बिहान। मर्निङ है मर्निङ। अलिकति मुख धोइदिउँ भन्ने कुरा हो। एकदम मौसम पानी परे जस्तो छ। छु पोलको बत्ती एउटा बलिरहेको छ भने साथीहरू निस्किरहेको छु म गन्तव्यतर्फ। बारिसको मौसम भन्दा पनि फरक नपर्ला यस्तो छ। सरर पानी परेको जस्तो भने म लाग्दैछु मर्निङ वाकतर्फ। मोबाइल बालेर, मोबाइल बाल जादु मन्तर मन्तर एक नम्बर तुझ कम्बर। उज्यालो लगभग अलिअलि उज्यालो भइरहेछ र मौसम भने चाहिँ एकदम शीतलहर भइरहेको छ यहाँ हाम्रो। अब फटाफट दगुर्नुपर्छ, कुद्नुपर्छ साथीहरू, कुद्नुपर्छ, बिहान उठ्नुपर्छ। Morning up morning. अरुण भाइ, कुद भाइ कुद, मजा लि जाडोको, एकदम रमाइलो गर, इन्जोय। अनि अब वाकिङ भनेको चाहिँ सधैँ भइ नै रहन्छ होइन, तर आज चाहिँ यस्तो कुद्न मन लागिरहेछ नि मर्निङमा। अहिले ट्याक्कै 3 घरे पोखरी आइपुग्नु लाग्यो र म आजको यात्रा चाहिँ पोखरी यहाँबाट मिलन चोक हुँदै विजय बिचमासतिर कालिन्चोक चोक र यता चिसापानी पुलसम्म पुगेर यसो घुमेर उताबाट जान्छु। किन यस्तो जाडोमा सुतेर बस्नु हौ, निन्द्रा पुगिहाल्यो। त्यसपछि उठ्नु उठ्नु मन लाग्छ क्या मलाई चाहिँ, सुतिरहनै मन लाग्दैन। पानी परे जस्तो मौसम छ, सिमसिम शीतलहर परि नै रहेछ। ठिक छ, मजा आइरहेछ कुद्न। मिलन चोक, मिलन चोक, मिलन चोक, मिलन चोक क्रस भए म अस्ति लाग्दैछु पुलसम्मको यात्रा आज। अहिले ठ्याक्कै यो जतन चोक माझीटोल जाने बाटो आइपुगेँ। भ्लग निरन्तर जारी छ। अहिले शरीरमा गर्मीपन एकदम बढिरहेछ र टोपी भने एकदमै खोलौँ खोलौँ लागिरहेछ। My God. ल यात्रा माथि हाम्रो पुलसम्म। अचानक फेरि हाम्रो सुभाष ब्रोसँग जम्का भेट हुँदाखेरि छुट्टै रमाइलो लाग्यो मलाई।
Yeah.
Let's see Subhash दाईको स्टामिनाले कहाँसम्म साथ दिनेछ। कुदिरहेछन् ब्रो पनि। याहु कुदिरहेछौँ है, कुदिरहेछौँ। मर्निङ है मर्निङ। मौसमको कुरा गर्नुपर्दाखेरि बिल्कुलै पानी परेको भन्दा फरक नपर्ला है ब्रो, के के हो?
Yeah. Oh.
बाटो हेर्नु न यहाँ कस्तो यस्तो छ। Let's go. आधी बाटो लगभग क्रस भइसकेको छ, अब धेरै छैन गन्तव्यको लागि जाँदैछौँ हामी। मित्र पनि भेट भयो फेरि, कस्तो रमाइलो। ल ठिक छ, गुड। छोडेन छोडेन, अब मात्रै केही कदम बाँकी छ। Subash bro, how do you feel?
Yeah, bro. Yeah. I feel happy.
गर्मी भइरहेछ कि?
Feeling exciting. Feeling गर्मी.
यत्रो ज्याकेट लगाएर आएको छ नि। उहाँ हाम्रो हिँड्ने हिसाबले आउनुभयो, अनि लगभग चोक निस्किने लाग्यो। अब दामी दामी घरहरू बन्दैछ यतातिर साथीहरू। छोड भाइ, तान तान। ओके, चतन चोकबाट हानेको अहिलेसम्म हानिरहेछ, खत्रै होला। बवाल मजा आइरहेछ। च्यालेन्ज मौसमलाई, मौसमलाई च्यालेन्ज गर्दै ठ्याक्कै चोकसम्म आइपुग्नै सक्यो ल। च्यालेन्जिङ च्यालेन्जिङ, छोडेन। कति हुन्छ जाडो है जाडो, छोड्ने कि जाने? ल चोकको यो पनि काटेछ। अटो पार्क वडा कार्यालय चोकको अवस्था यस्तो छ। यद्यपि फरक पर्दैन हामीलाई, जस्तो सुकै जाडो भए पनि। पसिनाले लुत्रुक्क भइसक्यो। अब अलिकति अगाडि मात्रै कुद्ने थियो, अब ब्रोले अलि सकिएन, छोडेर जाने कुरा पनि भएन।
भएन,
ब्रो ल समातेर यसो एक्सपिरियन्स गर्नु त सकियो।
सक्यो।
गाह्रो छ त केही?
लास्टै गाह्रो छ हौ।
ज्याकेट नलाएको भए कुदिन्थ्यो अझै।
ज्याकेट नलाए भए कुदिन्थ्यो चाहिँ।
मुटुको धड्कन सुनाइदिने क्यामेरामा।
के भन्नु? अरे हेर साथी,
ओ मदन अङ्कल, मर्निङ।
के हो यो?
क्यामेरा छ हो, के छ? जाडो लागिरहेछ?
वाह,
जाडो कस्तो छ?
जाडो त गर्मी गर्मी हो।
हामीलाई त केही जाडो भएको छैन यार। ल है,
जिम गर्ने मान्छेलाई गाह्रो हुन्छ।
ओके छ त चोक। मौसमको मजा लिँदै हामी दुई भाइ आज मर्निङ वाकमा निस्किरहेछौँ र मर्निङ वाकको गन्तव्य भनेको हाम्रो पुल हो र सिसापानी 15-16 जोड्ने पुलमा हामी पुग्नै लाग्यो। मौसमको कुरा गर्नुपर्दा मौसम यस्तो छ, धुम्म औ धुम्म छ। ल यहाँ यस्तो छ। सुभाष ब्रो कस्तो छ?
या ब्रो, एकदम बबाल।
ठिक छ होइन? रमाइलो रमाइलो, मजै मजै, मौसमको मजा। हुस्से बाटो यस्तो छ, हल्का ग्रिनी ग्रिनी। हह हुहु। अब हामी पुग्दैछौँ, रमाइलो लागिरहेछ। अब पुसको 4 गतेबाट लागेको यो हुस्यो, आज कति गते दाइ? 15 गते, अनि लगभग 15 गते, लगभग 11-12 दिन नन स्टप छ।
आज 15 गते, 16 गते, ए 15 गते आज।
घाम लागेको छैन, घाम देख्न पाएको छैन। बिचमा अलिअलि घाम लागे जस्तो भएको थियो। अब त धेरै लुगाहरू पनि फोहोर गर्न सकिँदैन, पाइँदैन, धुनै सकिँदैन, चिसो छ,
ओहो, लुगा धुनै सकिँदैन, धोए पनि सुक्दैन।
सुक्दैन। ठ्याक्कै एक महिना लुगा धोएपछि एक महिना सुक्न लाग्ने ठाउँ कहाँ हो भनेर सोध्यो भने तराई सर्लाही होइन,
तर ईश्वरलाई
एक महिनासम्म लाग्छ।
यही बेलाको यही बेलामा हो कि आवश्यकता भनेको यो वासिङ मसिन
वासिङ मसिन हो यस्तो बेला होइन, ड्राई त्यो उयो सुकाइ पनि दिन्छ होइन,
होइन। अनि हेर त सुकाइदिन्छ, तिमी सुकाउने 10 मिनटमा लगाइदिइहाल्ने।
लगाइदिइहाल्यो भने आइरन पनि गरिदिन्छ कि त।
आइरन त हुँदैन।
ल यहाँको फाँट पनि फाटिएछ यार,
ए कसैको कसैको बनाएको हो त्यो
खेत होला हो।
होइन। यहाँ चाहिँ के को लागि कलभर्ट बनाउनुको लागि छोड्या हो कि?
यहाँनिर पिचै आउँछ, यहाँनिर कलपट बनाउनै छोड्या हो। यो कामै खै के गर्छ गर्छ, नेपालको कामै यस्तो छ कि दाइ है।
प्रि प्लानिङ पहिल्यै गरेर यहाँनिर लगायो एकैचोटि ढलान हानिदिनु पर्ने होइन, त्यसकै लागि होला नि
हेम पाइप यहाँ छ। कस्तो सरर पानी परे जस्तो छ क्या यहाँ पुरै।
बन्यो भाइ। यो पहिला बाटो नबनाउँदा यसको आवश्यकता थिएन यो जग्गातिर, देख्यौ? जब बाटो बनेपछि को यो माल हुन्छ भनेर निकालिहाल्यो, यत्रो खर्च गरेर।
त्यही त हो नि,
गाडी छैन त यहाँ, हेर त,
ढोका निकालेर
मैले त चौडी होला भनिरहेको यो त।
मान्छेको प्राइभेट हो भने त्यहाँबाट घेरिया छ। म छु मर्निङ वाकको हाम्रो फेभरेट डेस्टिनेसन 15-16 जोड्ने यो पुलमा, र यो पुलमा हामी छौँ दुई भाइ, सुभाष दाई र म, र ठ्याक्कै पुलमा अहिले आइपुगेको छौँ र आइपुगेर अब फर्किँदैछौँ। मौसम यस्तो छ, सबैजनालाई सम्झिन चाहन्छु साथीहरू है, सबैजना जुन मर्निङ वाक ग्रुपमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना चाहन्छु। जहाँ रहे पनि जस्तो रहे पनि आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ र मर्निङ वाकलाई सकेसम्म भ्याएसम्म आफ्नो शरीरलाई समय दिउँ। खोल्नुपर्ने हुन्छ, एकैछिनै बाबु है, एकैछिन ल। गर्ने यस्तो गर्ने। ओ my God, कस्तो गाह्रो भएको यार। 5 हान्नु पऱ्यो मरेर। 1 2 3 4। ओके ओके, गाह्रो छ गाह्रो छ गाह्रो छ। अब फर्किने क्रममा अहिले चाहिँ प्रायः सबै पसलहरू त खुलिसकेको छ, कस्टमर पनि चापाचाप छ। ल हेर्नु, जाडोले गर्दा गाह्रो छ। यो पसल चाहिँ खतरै छ क्या।
है कम्बो
ल हामी वाकिङ वाकिङ गर्दै अब घरतर्फ लाग्दैछौँ। पानी यस्तो भएको छ खै, यता देखाउनु त दाइ।
डेस्टिनेसनमा
आमा झ्याप्प।
यस्तो भएको छ,
मेरो त कालो लुगाहरू नदेख्यो होला है।
नदेखेको है।
मजा आयो आज?
ए लास्टै मजा आयो त, लास्टै मजा नि आयो।
ल साथीहरू, आजको भ्लग यति नै राख्नु पर्ला। गाउँतिर पनि एकचोटि म देखाउँछु। Okay bye, see you.
कस्तो मोबाइल हो त यार। ठिक कुलमान पनि ठिक, बालेन पनि ठिक, रवि पनि ठिक बाबु, सोनी वाग्ले पनि ठिक। सबैभन्दा यो देशमा खराब चाहिँ सेरे, प्रचण्ड, केपी। यी मर्दैन बाबु, यी मर्दैनन्।
मर्छन्।
अन्त त पुल पुल मान्छे मर्छ नि, त्यो कामी मऱ्यो यता, यी मर्दैन बाबु।